विष्णु पौडेल र दीपक भट्टलाई 20 वर्षसम्मको जेल सजाय, के भन्छ कानुन? विष्णु पौडेल कागजमा हेर्दा सुकुम्बासी मान्न सकिने विष्णु पौडेलसँग आज 68 करोडको अवैध सम्पत्ति छ। 8 पटक मन्त्री बनेका विष्णु पौडेल 5 पटक त अर्थमन्त्री नै बने, तर हरेक वर्ष देशमा गरिबी बढ्दा विष्णु पौडेलको सम्पत्ति वृद्धि भइरह्यो र विष्णु पौडेलहरूलाई औँलामा फनफनी नचाउने दीपक भट्ट जस्ता बिचौलियाहरू त झन् खरबौँ लुट्न सफल भए। तर सेटिङमा भ्रष्टाचार गरेर कमाएको त्यो अवैध धन आज विष्णु पौडेलदेखि दीपक भट्टसम्मका लागि गलपासो बनेको छ, किनकि करोडौँ अर्बौँको त्यो सम्पत्ति अवैध ठहर भएमा उनीहरू वर्षौँसम्म जेलको काल कोठरीमा जाकिन सक्ने सम्भावना छ। त्यसैले आजको प्राइम एनालाइसिसमा विष्णु पौडेल, दीपक भट्ट लगायत अन्यमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा र कारबाहीको व्यवस्थाबारे विशेष चर्चा गर्नेछौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई गत सोमबार सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विभागले पक्राउ गर्यो। 2058 सालभन्दा अगाडिसम्म विष्णु पौडेलले गर्वका साथ आफ्नो नाममा एक धुर जग्गा वा सम्पत्ति नरहेको भन्दै आफूलाई सुकुम्बासी घोषणा गर्थे। कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको परिभाषामा अटाउन उनले सुकुम्बासी परिचयलाई राजनीतिक हतियार बनाए। सुकुम्बासीको परिचय विष्णुका निम्ति राजनीतिक किल्ला र भोट बैंक बन्यो। तर विगतमा सुकुम्बासी विष्णु पौडेलसँग अहिले 68 करोडको सम्पत्ति छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिन अनुसार पौडेल दम्पतिको नाममा 68 करोड 94 लाख रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति फेला परेको छ, जसको कुनै वैध स्रोत छैन। विष्णु पौडेलले 61 करोड 13 लाख रुपैयाँ र वित्तीय सेटिङ र बिचौलियासँगको कारोबारबाट आर्जित गरेको विभागको अनुसन्धानबाट खुल्न आएको छ। त्यस्तै श्रीमतीको नाममा पनि 7 करोड 81 लाख रुपैयाँ मनी लाउन्ड्रिङ गरेको अभियोग लागेको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया दीपक भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागले पौडेलले यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको अनुसन्धानबाट खुल्न आएको छ। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा भट्टले 30 करोड रुपैयाँ बराबरको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको देखिन्छ। सो सेयर बिचौलिया भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि समेत गरिसकेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर उनले सो सेयर हात पारेका हुन्, जसमा भट्टले मध्यस्थकर्ताको भूमिका खेलेका थिए। पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौंको लाभ लिएको पनि अनुसन्धानबाट खुल्न आएको छ। बिचौलियाको प्रभावमा उनले 30 करोड भन्दा धेरै लाभ लिएको हुन सक्ने विभागको निष्कर्ष छ। त्यस्तै बुटवलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिको नाममा लुकाइएको समेत अनुसन्धानबाट पुष्टि भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट विरुद्ध 26 अर्ब 63 करोड बिगो दावी गर्दै मुद्दा दर्ता गरिसकेको छ। सुलभ अग्रवाल, साहिल अग्रवाल र शङ्करलाल अग्रवाल सहित 34 व्यक्ति र 5 कम्पनीलाई प्रतिवादी बनाइएको मुद्दामा नेपालको इतिहासमै सबैभन्दा ठूलो रकमको बिगो रकम माग दावी गरिएको छ। भट्टको हकमा 26 अर्ब 63 करोड 27 लाख, प्रतिवादी सुलभ अग्रवालको हकमा 25 अर्ब 59 करोड 20 लाख, शेखर गोल्साको हकमा 52 करोड 50 लाख बिगो दावी गरिएको छ।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि आउला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल टनलिङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ, अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदियो भन्ने हो कि हजुरको, भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ।
कति हुन्छ जेल सजाय? सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 30 देखि 34 सम्ममा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको गाम्भीर्यता अनुसार सजायको व्यवस्था गरिएको छ, जहाँ कसुर अनुसार 1 देखि 20 वर्षसम्म सजाय र बिगो वा बिगोको दोब्बरसम्म जरिवानाको व्यवस्था छ। यो कानुनी व्यवस्था अनुसार सम्पत्तिको स्रोत खुलाउन नसके विष्णु पौडेल जस्ता नेता र दीपक भट्ट जस्ता बिचौलिया सबै जेलको काल कोठरीमा धकेलिने निश्चित छ।